स्वागत छ सर। बधाई पनि, आज घोषणा पनि भयो, सबै प्रेस मिटहरू पनि भयो। सायद तपाईँको लागि त आज ठुलो खुसीको दिन पनि हो। कतिको महत्त्व छ, कतिको आज यो दिन विशेष छ यहाँको लागि?
अब यो हामी मध्यपुर युथ एसोसिएसनले चाहिँ लगभग 2063 सालमा स्थापना भएदेखि हामीले फुटबल विकासको लागि यस नगरमा रहेका साना साना भाइहरूलाई एउटा फुटबल सिकाएर एउटा तिनीहरूलाई एउटा राष्ट्रिय लेभलको एउटा चाहिँ खेलाडी बनाउने भन्ने हिसाबले नै हामी लागेका थियौँ। र अहिले आज चाहिँ मलाई अलिकति धेरै खुसी लागेको छ, किन भन्दाखेरि विगतमा हामीले ग्रासरुट प्रोग्राम चाहिँ साना साना भाइहरूको लागि चाहिँ हामीले टुर्नामेन्ट गरेका थियौँ। त्यसपछि स्कुल टुर्नामेन्ट हामीले गरेका थियौँ लगभग 16 वर्षसम्मको लागि। तर यो सिनियर टुर्नामेन्ट गर्नलाई अलिकति हामीलाई चुनौती थियो, किन भन्दाखेरि यो ठाउँमा फुटबल क्रेज एकदमै छ र यो ओपन स्पेसमा फुटबल गर्दाखेरि झैझगडालेको कारणले गर्दाखेरि अलिकति आयोजकलाई चाहिँ अलिकति चुनौती छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि तर यसपालि हामीले नगरपालिकाको सहयोग हामी सबैजना मिलेर 9 वडा वडा अध्यक्षसँग सल्लाह गरेर ल यो चाहिँ गर्नुपर्छ, किन भन्दाखेरि एउटा खेलाडीलाई खेल्ने एउटा प्लेटफर्म नदिएसम्म हाम्रो यहाँको खेलाडीले चाहिँ आफ्नो स्किल देखाउन सक्दैन, ल यो गर्नैपर्छ भन्ने हिसाबमा चाहिँ मेयर साहब, उपमेयर साहब लगायत सबैले यो कार्यक्रमको लागि सफल बनाउनको लागि उहाँहरूले ठुलो सहयोग उहाँले पनि गर्नुभएको छ र हाम्रो टिमले पनि ल त्यसमा गर्ने भन्ने हिसाबमा आँटले चाहिँ हामीले यो टुर्नामेन्ट गर्न लागेको थियौँ। र यो हामीले अस्ति 1 गतेबाट सुरु गर्ने भनेका थियौँ, तर यो पानी परेको ग्राउन्ड अलिकति हिलो भएको कारणले गर्दाखेरि हामीले एक हप्ता सारेका छौँ र हामी सबै एक्साइटेड छ। हामीभन्दा पनि वडा चाहिँ जुन खेलाडीहरू छ, 9 वडाका खेलाडीहरू एकदमै एक्साइटेड छ, किन भन्दाखेरि अब यो गेम कहिले सुरु हुन्छ, हामीले आफ्नो खेल हामीले जित्नुपर्छ, हामीले यो लिग च्याम्पियन हुनुपर्छ भन्ने हिसाबमा उहाँहरू लागिराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ होइन। अब एउटा ग्राउन्ड ट्रेनिङ गर्नलाई हाम्रो ग्राउन्ड ठुलो समस्या छ यहाँ होइन। अब सबै वडाले चाहिँ नि सानो सानो कोही चाहिँ फुटसलमा ट्रेनिङ गएर पनि ट्रेनिङ गराइरहेको छ, कसैले सानो चौरमा ट्रेनिङ गराएर भए पनि यो तयारी चाहिँ गरिरहेको देख्दाखेरि मलाई धेरै खुसी लागेको छ। मलाई जहाँसम्म लाग्छ यस्तो प्रतियोगिताहरू हामीले गर्न सक्यौँ भने यस मध्यपुर थिमी नगरपालिकाभित्र धेरै फुटबलका चाहिँ ट्यालेन्टहरू निस्किन्छ, जसले गर्दाखेरि पछि राष्ट्रको लागि एउटा राम्रो खेलाडीहरू उत्पादन गर्न सक्छ भन्ने मैले यो प्रतियोगिताबाट आशा लिएको छु।
अब यहाँहरू जस्तो लेजेन्डहरू उत्पादन गरिसकेको क्षेत्र पनि यो अलिकति त्यो खालको पहिचान छ यो क्षेत्र फुटबलमा। योचोटि इभेन्ट अब यो टुर्नामेन्ट आयोजना गर्न सजिलो के थियो, चुनौती के थियो अलिकति?
अब यस्तो सबैभन्दा यो प्रतियोगिता आयोजना गर्ने भनेको त एउटा आर्थिकमा चाहिँ धेरै गाह्रो हुन्छ तपाईँको होइन, किनभने फाइनेन्सियल नै हो होइन, किन भन्दा धेरै खर्च छ यसमा, ग्राउन्ड मेन्टेनेन्सदेखि लिएर यो टिमहरूको तयारी होइन, व्यवस्थापन गर्न धेरै नै गाह्रो छ एउटा चाहिँ होइन। अर्को एउटा चाहिँ नि च्यालेन्जेस भने हामीलाई यो प्रतियोगिता गर्नको लागि एउटा चाहिँ यो ओपन स्पेस भएको कारणले गर्दाखेरि सेक्युरिटी झैझगडा होला कि भन्ने डर, किन भन्दाखेरि एउटा आयोजकले एउटा प्रतियोगिता गर्दाखेरि त्यहाँ केही दुर्घटनाहरू भयो भने हामी अनसक्सेस हुन्छ, त्यो भएको कारणले गर्दाखेरि हामीलाई चुनौती चाहिँ अलिकति त्यसमा छ। र अब हामीले यो चौरलाई पनि तपाईँले देख्नुभएको छ, सबै हामीले बाँस गाडेका छौँ। यो बाँस हामीले दुईवटा अहिले अब एउटा लेयर मात्र छ, त्यहाँ चाहिँ बाँस दुईवटा लेयर हुन्छ कि अर्को पनि एउटा बाँस गाड्छ, डोरी हुन्छ, बिचमा हामीले चाहिँ यो कमर्सियल बोर्डहरू हामी हाल्छौँ होइन, फ्लेक्सहरू हामी हाल्छौँ र मान्छेलाई चाहिँ त्यो डोरीबाट भित्र कसैलाई पनि छिर्न नदिनुको लागि हामीले यस हाम्रो नगरको नगर प्रहरीलाई पनि हामी प्रयोग गरेका छौँ, मध्यपुर नगरपालिकाको नगर प्रहरीलाई पनि प्रयोग गरेका छौँ। हामीले प्रत्येक वडाबाट 3-3 जना भोलिन्टियर्स हामी युज गर्छौँ र जुन वडाको गेम हुन्छ त्यो बेलामा त्यो वडाको भोलिन्टियर्स हामी युज गर्दैनौँ, किन भन्दा त्यहाँ विवाद आउन सक्छ। अनि त्यसपछि आएर हाम्रो जनपद प्रहरीसँग पनि हाम्रो हिजो मिटिङ भइसकेको छ। प्रहरीले पनि अब यहाँ प्रहरी हामी पठाइदिन्छौँ र तपाईँहरूले नै यसलाई चाहिँ अलिकति किन लोकल मान्छेले गर्दाखेरि राम्रो हुन्छ, प्रहरी देखिने बित्तिकै फेरि यो माहौल बिग्रिन सक्छ भन्ने उहाँले पनि राम्रो सल्लाह सुझावहरू दिनुभएको छ। सशस्त्र प्रहरी बलले पनि सरस्वती खेलमा छ, उहाँले पनि हामी तपाईँहरूलाई चाहिने म्यान पावर चाहिँ हामी पठाएर यो प्रतियोगिता सफल बनाउनलाई हामीले चाहिँ सहयोग गर्छु भन्ने चाहिँ हिजो चाहिँ सबैले हामीलाई चाहिँ सहयोग गर्ने बाचा दिनुभएको छ।
नगरपालिकाप्रति कतिको आभारी हुनुहुन्छ?
नगरपालिका त हेर्नुहोस् त, अब मध्यपुर युथ एसोसिएसनलाई यो स्थानसम्म पुर्याउनु नगरपालिकालाई हामीले ठुलो सहयोग गरेको छ होइन। तपाईँले हामी चाहे त्यो सीमा होस्, चाहे बीमा होस्, चाहे एमा होस् होइन, अहिले पनि हामीले बीसम्म पुग्दाखेरि पनि नगरपालिकाको ठुलो सहयोग छ। किन भन्दाखेरि अरू नगरपालिकाले त्यति सहयोग गरेको मैले देखेको छैन यो फुटबलमा, तर यो मध्यपुर थिमी नगरपालिकाले फुटबललाई धेरै माया गरेको छ। किन भन्दाखेरि यो मध्यपुर थिमी नगरपालिकालाई चिनाउने मध्यपुर युथ एसोसिएसनको ठुलो हात छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो फुटबलको कारणले गर्दाखेरि मध्यपुर थिमी नगरपालिकालाई यो देशभरि नै हामी चिनाउन सहज भइरहेको अवस्थामा अब नगरपालिकाले अब हामीलाई यो जुन ग्रासरुट कार्यक्रम गर्नलाई, यो स्कुल टुर्नामेन्ट गर्नलाई प्रत्येक वर्ष यो लिगको लागि हामीलाई 20 लाख रुपियाँ उहाँले छुट्याउनु भएको छ होइन। त्यो चाहिँ उहाँहरूको रातो किताबमै हालेको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको ठुलो सहयोग छ। उहाँहरूको सहयोग बिना त अब हामीलाई अलिकति गाह्रो नै हुन्छ होइन, अर्को स्पोन्सरहरू खोज्नुपर्ने थियो। तर नगरपालिकाको कारणले गर्दाखेरि अब हामी एकदमै अरू स्पोन्सर खोज्नैपर्छ भन्ने पनि छैन, तर आयो भने धेरै राम्रो। तर नगरपालिकाको जुन सहयोग गरिराख्नु भएको छ उहाँले यो ठुलो हामीलाई चाहिँ सहयोग छ। यसले गर्दाखेरि हामीले यो एक्टिभिटिजहरू कामहरू गर्नको लागि ठुलो सहयोग पुगेको छ। नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु।
अब यहाँ त अब पूर्व कप्तान पनि, अहिले पछिल्लो समय खेलाडीहरू विदेशी क्रम धेरै नै छ, अत्यधिक रूपमा अस्ट्रेलिया गइरहेको फुटबलरहरू, यो देख्दाखेरि कस्तो लाग्छ यहाँलाई?
हजुर, अब यस्तो हो होइन, अब विदेश जाने भनेको चाहिँ कस्तो हुन्छ भने सबै मान्छेले अब अपर्च्युनिटी कहाँ छ त्यो ग्र्याब गर्छ होइन, जहाँ अपर्च्युनिटी छ त्यहीँ जाने हो। तर अब जुन अहिले पछिल्लो क्रममा जुन खेलाडीहरू विदेश जानुमा अलिकति व्यावसायिक फुटबललाई हामीले अगाडि एन्फाले अगाडि बढाउन नसकेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मेन भनेको लिगहरू हो होइन, हामीले व्यवस्थित लिग, व्यावसायिक लिगहरू हामीले सञ्चालन गर्नुपर्छ। तर अहिले चाहिँ खेलाडीमा के एउटा चाहिँ नि मनमा पसेको छ भने अब यो लिग हुन्छ कि हुँदैन नै उनीहरूलाई ग्यारेन्टी छैन अहिले होइन। यहाँ बसिराख्यो भने त न अब तपाईँ होइन खेलाडीको लाइफमा सबै चिज सेक्रिफाइस गरे हुन्छ, पढाइ कामहरू चाहिँ फुटबल भनेर लगाइरहेको हुन्छ होइन। तर फुटबलमा केही भविष्य छैन भने त खेलाडीको जिन्दगी त अब एकदमै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि अब एन्फाले चाहिँ धेरैभन्दा धेरै प्रतियोगिताहरू होइन, स्पेसली लिगलाई चाहिँ एउटा प्रोफेसनल लिग चाहिँ बनाउन सक्यो भने चाहिँ खेलाडीहरू पलायन हुने कम हुन्छ जस्तो मलाई लाग्छ। तर लिगहरू हुन सकेन भने त अब यो खेलाडीहरू सबै पलायन हुन्छ जस्तो मलाई लाग्छ। किनभने आजकलको जमानामा तपाईँको फाइनेन्सियल्ली अब केही भएन भने त अब यो फुटबलै भनेर लाग्नु जाने एकदमै गाह्रो छ। त्यो भएको कारणले गर्दा आफ्नो उपाय त खोजिहाल्छ मान्छेले र फुटबलमै आकर्षण गराइराख्ने हो भने चाहिँ यस्तो प्रतियोगिता खेलाडीहरूको चाहिँ होइन भविष्यमा चाहिँ अब अलिकति ध्यान दिनैपर्छ एन्फाले।
अब अन्तिममा यस क्षेत्रका तमाम खेलप्रेमी जति पनि जनता हुनुहुन्छ यस क्षेत्रमा, तपाईँहरूको सहयोगीहरू जति हुनुहुन्छ, जति पनि हुनुहुन्छ यस टुर्नामेन्टमा, उहाँहरूलाई सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण हाम्रो यो नगरवासी जनता, फुटबल फ्यान्सहरू होइन, खेललाई माया गर्ने धेरै व्यक्तिहरू छ यो मध्यपुर थिमी नगरपालिकामा। म बिहान मर्निङ वाक जान्छु, यहाँ प्रायः म यो सबै ठाउँमा मर्निङ वाक जान्छु। सबैजना यति एक्साइटेड छ कि कहिले गेम सुरु हुन्छ, कति बजे गेम सुरु हुन्छ, कसको कसको गेम हुन्छ, कस्तो गेम हुन्छ भनेर मलाई सबैले सोधिरहन्छ बाटोमा। म प्रायः मर्निङ वाक जान्छु बिहान होइन। त्यो भएर कारणले गर्दाखेरि यो 9 वडाका जुन यो फुटबललाई माया गर्ने, यहाँ धेरै फुटबललाई माया गर्ने छ। किनभने मध्यपुर ए डिभिजन पुग्दाखेरि तपाईँले देख्नुभएको छ आदि रङ्गशाला त यहाँ हाम्रै फ्यानहरू हुन्थ्यो क्या, त्यस्तो फुटबललाई माया गर्ने व्यक्तिहरू छ। र अहिले यहाँ गेम नगएको पनि धेरै भयो सिनियरको, यो गेम हुन लाग्यो भनेर थाहा पाइसकेपछि मान्छेहरू यहाँ यति एक्साइटेड छ कि यहाँ फुटबल हेर्नको लागि एकदम एक्साइटेड छ होइन। त्यो भनेको त फुटबललाई धेरै राम्रो हो। तर हामीलाई च्यालेन्ज के छ भने धेरै मान्छे आयो भने पनि हामीले यो कन्ट्रोल गर्न सक्दैनौँ भन्ने हामी च्यालेन्जेस पनि छ। तर रमाइलो छ यो पार्ट होइन। तर हामी रिक्वेस्ट गर्छौँ र सबैले कोअपरेट गर्छ जस्तो लाग्छ मलाई। किन भन्दा यो पहिलो धेरै पछि हामीले यो प्रतियोगिता गर्न लागेको छ। हाम्रो वडादेखि लिएर सबै साथीहरू, हामी सबै 9 वडामा सबै जनप्रतिनिधिदेखि लिएर सबै हाम्रो फुटबलमा मैले अघि नै पनि भने अधिकांश खेलाडीहरू हामीले नै उत्पादन गरेको। मध्यपुर युथ एकाडेमी हामीले सञ्चालन गरिसकेपछि त्यो बच्चाहरू अहिले हामी भनौँ न 14-15 वर्षपछि यो खेलाडीहरू चाहिँ अहिले सिनियर खेलाडी भएको छ, त्यही खेलाडी खेल्दैछ। र हामीले त्यो खेलाडीलाई पनि हामी किनभने ती खेलाडी अनुशासित पनि छन्, उनीहरूले पनि हामीलाई धेरै कोअपरेट गर्छ भन्ने मैले आशा लिएको छु। र नगरपालिका मेयर साहेब आफै लाग्नुभएको छ, उपमेयर साहेब आफै लाग्नुभएको छ, वडा अध्यक्ष आफै लाग्नुभएको छ। किन सबै वडालाई चाहिँ हामीले टिम लिडरको रूपमा हामीले बनाइदिएको छौँ। र 3 नम्बरको वडाको त झन् क्याप्टेनै भएर खेल्ने भन्ने कुरा पनि सुनिरहेको छौँ। त्यो झन् यसलाई एउटा राम्रो माहौल पनि ल्याउँछ जस्तो मलाई लाग्छ होइन। त्यो कारणले गर्दाखेरि म सबैलाई यो प्रतियोगिता जुन अब भोलि हाम्रो 8 गतेबाट, आश्विन 8 गतेबाट कार्तिक 7 गतेसम्म यो प्रतियोगिता हुन्छ होइन। यो लिग हो होइन। एक गेम हारेर पनि एकदम टेन्सन मान्नु पर्दैन, किन भन्दाखेरि हामीले खेलाडी विकास होस्, खेलाडीको स्किल डेभलप होस् भनेर लिग गरेको यो। एउटा टिमले 8 गेम खेल्छ, एउटा गेममा हार्ने बित्तिकै टेन्सन लिनु पर्दैन, किनभने अर्को गेममा इम्प्रुभ गर्न मौका छ। त्यो भएको कारणले गर्दाखेरि दर्शकहरूलाई पनि एकदम तपाईँ मध्यपुर आयोजकको हिसाबले हामी सबैलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू आएर होइन एउटा यो टुर्नामेन्टलाई एउटा फेस्टिभलको रूपमा तपाईँले लिइदिनुहोस् भनेर हामी उहाँहरूलाई इन्भाइट पनि गर्न चाहन्छु। र मैले अघि नै पनि भने यो टुर्नामेन्टलाई अर्को वर्ष हामीले संस्कृति कलालाई पनि जोडेर फुटबल खेलकुद सबै जोडेर यही मैदानमा हामीले एउटा ग्रान्ड ओपनिङ गर्ने भन्ने पनि हामी मेयर साहेबहरूसँग सल्लाह गरिरहेको छौँ। किनभने हाम्रो पहिचान भनेको मध्यपुर थिमी नगरपालिकाको पहिचान भनेको संस्कृति कला होइन यो खेलकुद हो। किनभने यहाँ धेरै गोल्ड मेडलिस्टहरू छन् तपाईँको होइन, उसुको छ, अब यो मन्डे काजी तपाईँले देख्नुभयो यहीँकै हो, थिमीको यहीँ 4 नम्बर वडाको हो होइन। अब हामी यहीँ नै छौँ, यहाँ सन्तोष साउखला, जीवन सिंह मान धेरै खेलाडी, अलिकति युवा खेलाडीहरू अन्डर 20मा होइन दुईजना खेलाडी अस्ति परेको छ यहीँ नगरे 7 नम्बर वडाको भनेपछि यहाँ धेरै खेलाडीहरूको चाहिँ एउटा चाहिँ अग्रल भूमि भएको हुनाले चाहिँ मलाई जहाँसम्म लाग्छ दर्शकहरूले चाहिँ यो टुर्नामेन्टमा एकदम इन्जोय गर्छ। सबैले आफ्नो वडालाई जिताउनुलाई त आइहाल्छ होइन, त्यही पनि अब सबैले एकदम अनुशासितमा रहेर हामी आयोजकलाई पनि सहयोग गरेर यो फुटबललाई चाहिँ यो प्रतियोगितालाई सफल बनाउनको लागि पनि म सबै चाहिँ फुटबल फ्यान्सहरू होइन यहाँको दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै शुभकामना।
हजुर, thank you हजुर।